जबसम्म लोकतन्त्र र संविधानमाथि खतरा रहिरहन्छ तबसम्म गठबन्धनको आवश्यकता र औचित्य रहन्छ, माओवादी केन्द्रका अध्यक्ष प्रचण्डको भनाई। 9 अर्ब रुपैयाँ कमिसनको आरोप सचिएको डाक्टर बाबुराम भट्टराईको खुलासा। निर्वाचन आयोगलाई पुष्पकमल दाहाल प्रचण्डको जवाब, कसले बाजा बजायो मलाई थाहा छैन। देशको संसदीय व्यवस्था गलत दिशातिर गइरहेको नेकपा माओवादी केन्द्रका नेता कृष्णबहादुर महराको भनाई। केपी शर्मा ओलीले गर्दा संविधान सभामाथि तरबार झुन्डिएको शहरी विकास मन्त्री मेटमणि चौधरीको आरोप। नेकपा एमालेमा नवप्रवेशीहरूलाई प्राथमिकता, वाम तालमेल भन्नेहरूलाई रिङबाटै गरिदिए ओलीले आउट। घोषणापत्र बनाउने क्रममा लाकुरी भन्ज्याङमा केपी शर्मा ओलीको रिफ्रेसमेन्ट। सत्तारूढ दल गठबन्धनले 7वटै प्रदेशहरूमा संयुक्त नेता कार्यकर्ता भेला गर्दै डडेलधुरामा नेकपा एस र काङ्ग्रेस बीपी बीच चुनावी तालमेल, प्रधानमन्त्री देउबालाई ठूलो धक्का। विपदका कारण कक्षा 12 का 27 विद्यार्थीको परीक्षा केन्द्र जुम्लामै कायम। जनतालाई मालिक बनाउने गरी काम गर्ने नेपाली काङ्ग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलको ठोकुवा। नेकपा एमाले उम्मेद्वार बद्री मैनालीले बाँडे पैसा, निर्वाचन आयोगले सोध्यो स्पष्टीकरण। विश्वव्यापी भोकमारीको सूचीमा भारत नेपालभन्दा पछाडि 81औं स्थानमा नेपाल, भारत कतिमा छ त सम्पूर्ण जानकारी। निर्वाचन आचार संहितामा कडाई गर्न प्रमुख निर्वाचन आयुक्त थपलियाको निर्देशन। अबको निर्वाचन केपी शर्मा ओली कि देउबालाई प्रधानमन्त्री बनाउने भन्ने लडाईँ भएको ईश्वर पोखरेलको भनाई। कर्णाली प्रदेशमा बाढी पहिरोले 10,500 नागरिक घरबार विहीन। र पुष्पकमल दाहाल प्रचण्ड र राउत सहित 6 जनासँग निर्वाचन आयोगले माग्यो स्पष्टीकरण, यी नेताको हुन सक्छ उम्मेदवारी नै खारेज। उता पल्साहाबारे आयो निकै ठुलो खबर। सन्दीप लामिछानेलाई के भन्यो त यसबारे सम्पूर्ण जानकारी। अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभावहरू नमस्कार, नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाझैँ आज पनि तपाईँहरूमाझ देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेका छौँ। दर्शक महानुभावहरू, हामीलाई तपाईँहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ, नेपाल भए जिल्ला र ठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम पनि लेख्न नभुल्नुहोला र हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको विशेष खबरतर्फ लागौँ। दर्शकबिन, निर्वाचन आचार संहिता उल्लङ्घनमा निर्वाचन आयोगले 8वटा संस्था र 6 जनासँग स्पष्टीकरण माग गरेको छ। निर्वाचन आयोगले नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, जनमत पार्टीका अध्यक्ष सीके राउत सहित 6 जनासँग स्पष्टीकरण माग गरेको छ। त्यस्तै निर्वाचन आयोगले अर्थ मन्त्रालय, बीमा समिति, प्रज्ञा प्रतिष्ठान लगायत 8 संस्थासँग पनि निर्वाचन आयोगले स्पष्टीकरण मागेको छ। स्पष्टीकरण मागिएकाहरूमध्ये पुष्पकमल दाहाल प्रचण्ड अध्यक्ष नेपाल कम्युनिस्ट पार्टीबाट, चन्द्रकान्त राउत अध्यक्ष जनमत पार्टी, जलान्धर सिंह जयसवार नगर प्रमुख पाँचदौरा नगरपालिकाबाट लगायत गरी शीर्ष नेताहरूलाई दर्शक महानुभावहरू 6 जना नेता तथा संस्थाहरूलाई निर्वाचन आयोगले स्पष्टीकरण सोधेको छ। दर्शकबिन आउनुहोस् यसैबीच अर्को समाचारतर्फ लागौँ। नेकपा एमालेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले डेङ्गु महामारी नियन्त्रण गर्न शेरबहादुर देउवा नेतृत्वको वर्तमान सरकार असफल भएको बताएका छन्। हिजो काठमाडौँको क्षेत्र नम्बर 5 निर्वाचन परिचालन कमिटिको पूर्ण बैठकलाई सम्बोधन गर्दै उनले डेङ्गु नियन्त्रणका लागि वर्तमान सरकार उदासीन र असफल भएको भन्दै चिन्ता व्यक्त गरेका छन्। दर्शकबिन यसैबीच अबको निर्वाचन केपी शर्मा ओली प्रधानमन्त्री कि देउवालाई प्रधानमन्त्री बनाउने लडाईँ भएको समेत उनले बताएका हुन्। आफूहरूको पालामा कोरोना महामारी नियन्त्रणका लागि गरिएका प्रयासबारे जानकारी दिँदै उनले नेपालमा कोरोना परीक्षण गर्ने कुनै ल्याब नहुँदा पनि केपी शर्मा ओली नेतृत्वको सरकारले 88वटा कोरोना परीक्षण केन्द्र स्थापना गरेको जानकारी दिँदै वरिष्ठ उपाध्यक्ष पोखरेलले अबको निर्वाचन केपी शर्मा ओलीलाई प्रधानमन्त्री बनाउने कि शेरबहादुर देउवालाई बनाउने भन्ने लडाईँको रूपमा बुझ्नुपर्ने समेत उनले बताएका छन्। नेकपा एमालेसँग जनताको चाहना पूरा गर्ने सपना र योजना रहेको तर गठबन्धनसँग कुनै सोच, योजना, दृष्टिकोण, भविष्य र गन्तव्य नरहेको उनले ठोकुवा गरेका छन्। दर्शकबिन यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। नुवाकोट क्षेत्र नम्बर 1 बाट नेकपा एमालेका उम्मेद्वार बद्री मैनानीले मतदातालाई पैसा बाँडेको भन्दै निर्वाचन आयोगले स्पष्टीकरण सोधेको छ। औषधि उपचारको बहानामा नगद वितरण गरेको र उक्त कार्य निर्वाचन आचार संहिता 2079 विपरीत भएको भन्दै परेको उजुरीका आधारमा निर्वाचन आयोगले मैनालीसँग स्पष्टीकरण सोधेको छ।
आयोगका सहप्रवक्ता कमल भट्टराईले दिएको जानकारी अनुसार मैनानीलाई 3 दिनभित्र स्पष्टीकरण पेश गर्न भनिएको छ। त्यस्तै आचार संहिता विपरीत कार्य गरेको ठहर गर्दै आयोगले नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड लगायतका व्यक्ति तथा संस्थालाई पनि स्पष्टीकरण सोधेपछि उनीहरूको उम्मेदवारी पनि खारेजी हुन सक्ने बताइएको छ। दर्शकबिन, यसैबीच आउनु अर्को समाचारतर्फ लागौं। नेपाली काङ्ग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले जनतालाई मालिक बनाउने गरी काम गर्ने सपना रहेको बताएका छन्। ब्यास नगरपालिका 12 स्थित कमला बारीमा आज आयोजित कार्यकर्ता भेटघाट कार्यक्रममा उनले सङ्घीय लोकतान्त्रिक गणतन्त्रको रक्षा गर्दै देशमा सुशासन कायम गर्नु अहिलेको मुख्य लक्ष्य भएको बताएका छन्। दर्शकबिन, यसैबीच आउनु अर्को समाचारतर्फ लागौं। आसन्न प्रतिनिधि सभा र प्रदेशसभाको निर्वाचनमा नेकपा एकीकृत समाजवादी डडेलधुरा र नेपाली काङ्ग्रेस बीपी बीच तालमेल हुने भएको छ। यो सँगै प्रधानमन्त्री देउबालाई धक्का लागेको छ। शनिबार पत्रकार सम्मेलन गर्दै दुवै पार्टीले मङ्सिर 4 गते हुने निर्वाचनमा संयुक्त रूपमा होमिने जनाएका छन्। प्रतिनिधि सभामा 1 र प्रदेशसभामा 2वटा निर्वाचन क्षेत्र रहेको डडेलधुरामा नेपाली काङ्ग्रेस बीपीले प्रतिनिधि सभामा कर्णबहादुर मल्ललाई उम्मेद्वार बनाएको छ। सत्तारूढ दल गठबन्धनबाट सन्तुष्ट नेकपा एसका नेता डाक्टर तारा जोशीले पार्टी परित्याग गर्दै स्वतन्त्र उम्मेदवारी दिएका छन्। पार्टी परित्याग गरे पनि जोशीलाई नेकपा एसले डडेलधुराले समर्थन गरेको छ। जस अनुसार नेकपा एसले काङ्ग्रेस बीपीसँग तालमेल गरेको हो। नेकपा एस र काङ्ग्रेस बीपीसँग 6 बुँदे चुनावी समझदारी भएको एकीकृत समाजवादी जिल्ला अध्यक्ष कविन्द्र विष्टले जानकारी दिएका छन्। यसअघि नेकपा एमाले डडेलधुरासँग पनि चुनावी मोर्चाबन्दी हुने भने तापनि शुक्रबार एक प्रेस विज्ञप्ति जारी गर्दै नेकपा एमाले डडेलधुराले काङ्ग्रेस बीपीसँगको चुनावी गठबन्धन भङ्ग गरेको जानकारी दिएको थियो। दर्शकबिन, यसैबीच आउनु अर्को समाचारतर्फ लागौँ। प्रतिनिधि सभा सदस्यको टिकटतिर लागेकै कारण राष्ट्रिय सभा सदस्य पद गुमाएका खिमलाल भट्टराई अहिले नेकपा एमालेका उम्मेद्वार जिताउने अभियानमा खटिएका छन्। दर्शकबिन, नेकपा एमालेमा नवप्रवेशीलाई प्राथमिकता दिइएको छ भने वाम तालमेल भन्नेहरूलाई केपी शर्मा ओलीले रिङ आउट नै गरिदिएका छन्। यसैबीच दर्शक महानुभावहरू, रूपन्देहीको क्षेत्र नम्बर 5 मा खिमलाल भट्टराईलाई नेकपा एमाले चुनावी परिचालन कमिटिको कमान्डर बनाएको छ। चुनाव परिचालनको नेतृत्व लिएको नेकपा एमाले उम्मेद्वार वासुदेव घिमिरेलाई जिताउन भट्टराईको मूल्य दायित्व रहेको छ। जबकि केही दिन अगाडिसम्म उनी आफै यो क्षेत्रको निर्विरोध उम्मेद्वार थिए। नेकपा एमाले पोलिट ब्युरो सदस्य भट्टराईको नाम निर्वाचन क्षेत्रीय कमिटी, जिल्ला कमिटी र प्रदेश कमिटीले सर्वसम्मत रूपमा एकल सिफारिस गरेको थियो। तर उम्मेदवारी दर्ता हुने 23 असोजमा अघिल्लो साँझ उनको निर्वाचन क्षेत्रबाट तिलोत्तमा नगरका पूर्व मेयर वासुदेव घिमिरेले टिकट पाएका थिए। आफ्नो टिकट घिमिरेले खोज्छन् भन्ने भट्टराईको कल्पना समेत गरेका थिएनन्। दर्शकबिन, यसैबीच नेकपा एमालेमा नवप्रवेशीहरूलाई केपी शर्मा ओलीले प्राथमिकता दिएर टिकट दिएका छन्, तर वाम तालमेल भन्नेहरूलाई रिङ आउट नै गराइदिएका छन्। दर्शकबिन, यसैबीच आउन अर्को समाचारतर्फ लागौँ। नेकपा माओवादी केन्द्रका अध्यक्ष तथा गोर्खा 2 का उम्मेद्वार पुष्पकमल दाहाल प्रचण्डले संविधान, लोकतन्त्र र परिवर्तन रक्षाका लागि बनाइएको गठबन्धन भएकाले लोकतन्त्र र संविधानमाथि खतरा रहेसम्म गठबन्धनको आवश्यकता र औचित्य पनि रहने बताएका छन्। शनिबार गोर्खामा आयोजित उम्मेद्वारको परिचालनात्मक तथा अगुवा कार्यकर्ता अभिमुखीकरण कार्यक्रमलाई सम्बोधन गर्दै उनले संविधानको रक्षा, राजनीतिक स्थायित्व र समृद्धिको निमित्त गठबन्धन, राष्ट्रियताको निम्ति गठबन्धन भन्दै आफूले गठबन्धन निर्माण बनाएको बताएका छन्। यो निर्वाचनका लागि बनाइएको गठबन्धन थिएन उनले भनेका छन्। उनले तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले गरेका दुई पटक प्रतिनिधि सभा विघटन लक्षित गर्दै भने संविधान घोषणा भएको केही वर्ष नबित्दै त्यस संविधानमाथि प्रहार गर्ने त्यही लोकतन्त्र जो सबै मूलभूत राजनीतिक शक्तिहरू मिलेर ल्याएको लोकतन्त्रमाथि प्रहार गर्ने र देशलाई फेरि निरङ्कुशतातर्फ र अराजकतातिर धकेल्ने दुस्साहस भए त्यस किसिमको दुष्प्रयासको विरुद्धमा आफू सडकमा जानुपर्ने अवस्था सिर्जना भएको र आफू त्यस विरुद्धमा खडा भएको उनले बताएका छन्। दर्शकबिन, यसैबीच आउन अर्को समाचारतर्फ लागौँ। बुढी गण्डकी आयोजनाबाट शेरबहादुर देउबा, केपी शर्मा ओली र प्रचण्डले 9 अर्ब रुपियाँ कमिसन खाएको भनेर आफूले 1.5 वर्ष अगाडि लगाएको आरोप सच्चिएको डाक्टर बाबुराम भट्टराईले स्वीकार गरेका छन्। गोर्खामा शनिबार आयोजित गठबन्धन दलहरूको अगुवा कार्यकर्ता अभिमुखीकरण कार्यक्रममा बोल्दै नेपाल समाजवादी पार्टीका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले सो आरोप सच्चिएको बताएका छन्। बुढी गण्डकी योजना राष्ट्रिय गौरवको योजना त्यो र त्यो त्यो एउटा गेम चेन्जर योजना हो, त्यसैले त्यसले प्राथमिकता पाउनै पर्छ भनेर नेपाल आफैले बनाउनुपर्छ। तर केही असमझदारी बस हामी अलिकति बाङ्गोटिङ्गो बाटो लिन खोजेका थियौँ, डाक्टर बाबुराम भट्टराईले बताएका छन्। कमिसनको आरोप बारे स्पष्टीकरण दिँदै उनले त्यति बेला अलिकति आलोचना गरेको बताउँदै, किनकि नेपाल आफैले बनाउनु पर्ने त्यो बुढी गण्डकी कता कता कसको खेलमा हो बाहिर जान लाग्यो भन्ने अर्थमा मैले केही सूचना पाएको थिएँ। त्यसको आधारमा मैले त्यो 9 अर्ब भ्रष्टाचारको बारेमा बोलेकै हो, तर अहिले सचिएको छ। म के खुसी व्यक्त गर्न चाहन्छु भने अब बुढी गण्डकी नेपालले बनाउने निर्माण गरेको छ, त्यसो भएको हुनाले बुढी गण्डकी बारे अब हाम्रो विवाद नभएको उनले अभिव्यक्ति दिएका छन्। दर्शकबिन, यसैबीच यता नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले गर्दा संविधानमाथि तरबार झुन्डिएको सहरी विकास मन्त्री मेटमणि चौधरीले गम्भीर आरोप लगाएका छन्। यता देशको संसदीय व्यवस्था गलत दिशातिर गइरहेको माओवादी केन्द्रका उपाध्यक्ष कृष्णबहादुर महराले बताएका छन्। निर्वाचन आयोगलाई पुष्पकमल दाहाल प्रचण्डले जवाब दिँदै कसले बाजा बाजा बजायो मलाई थाहा छैन भन्दै अभिव्यक्ति दिएका छन्। दर्शक महानुभावहरू, पछिल्लो समय नेपालमा चुनावी माहौल निकै तातिरहेको छ। यसैबीच यता जति सको केपी शर्मा ओलीकै फन्डा गरे तापनि गठबन्धनको जित सुनिश्चित भएको नेपाली काङ्ग्रेसका प्रवक्ताले अभिव्यक्ति दिएका छन्। दर्शकबिन, अन्तत नेपालमा निकै ठुलो धनजनको क्षति गराएर विगतका वर्षभन्दा केही ढिलो गरी यस वर्षको मनसुन पश्चिम नेपालबाट बाहिरिएको छ। जल तथा मौसम विज्ञान विभागले आज पश्चिम नेपालबाट यस वर्षको मनसुन बाहिरिएको जानकारी दिएको छ। विभागको मौसम पूर्वानुमान महाशाखाका अनुसार सुदूरपश्चिम, कर्णाली, लुम्बिनी, गण्डकी, बागमती र मध्य प्रदेशको पश्चिमी भूभागबाट बाहिरिएको बताएको हो। देशका अन्य भूभागमा मनसुन बाहिरिन अझै केही दिन लाग्ने महाशाखाले जानकारी दिएको छ। नेपालमा सदर 2 अक्टोबरमा मनसुन बाहिरिने गरेको छ। यस वर्ष भने औसतभन्दा केही ढिला गरी मनसुन बाहिरिन सुरु गरेको हो। यस वर्ष गत जेठ 22 गते पूर्वी नेपालबाट मनसुन प्रवेश गरेको थियो। दर्शकबिन, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। नेकपा माओवादी केन्द्रका उपमहासचिव हरिबोल गजुरेल अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डसँग असन्तुष्ट बनेका छन्। आगामी मङ्सिर 4 गते हुने निर्वाचनको लागि सिन्धुलीबाट चुनाव लड्न चाहेका गजुरेललाई पुष्पकमल दाहाल प्रचण्डले टिकट लिनबाटै वञ्चित गरिएपछि यो परिस्थिति सिर्जना भएको छ। पछिल्लो समय अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डसँग सुमधुर सम्बन्ध बनाएका गजुरेल टिकट नपाएपछि भने आक्रोशित बनेको माओवादी केन्द्रका नेता तथा कार्यकर्ताको भनाइरहेको छ। अहिले उनले अध्यक्ष दाहाल समक्ष टिकट नपाउनुको कारण सोधेका छन्। त्यसको लागि उनले असहमति पत्र दर्ता गराएका छन्। उनले निर्वाचन क्षेत्र, जिल्ला र प्रदेश कमिटीले एकल रूपमा आफ्नो नाम सिफारिस गरे तापनि टिकट नदिएको भन्दै आक्रोश पोखेका हुन्। अहिले उनी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डसँग सम्पर्कमा समेत नरहेको बताइएको छ। उनी सिन्धुली 2बाट चुनाव लड्न चाहन्थे। यसअघि उनी दुई पटक यही क्षेत्रबाट निर्वाचित भएका थिए। चुनावको गजुरेल रिसाएको चाल पाएपछि दाहाल तनावमा रहेको बुझिएको छ। यद्यपि दाहालले यो बीचमा गजुरेलसँग छिट्टै संवाद गर्न चाहेको समेत बुझिएको छ। दर्शकबिन, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। डडेलधुराबाट प्रतिनिधि सभामा उम्मेदवारी दिएका सागर ढकाललाई रवि लामिछाने नेतृत्वको राष्ट्रिय स्वतन्त्र पार्टीले समर्थन गर्ने भएपछि प्रधानमन्त्री शेरबहादुर देउवा तनावमा परेका छन्। प्रधानमन्त्री एवं नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा विरुद्ध स्वतन्त्र उम्मेदवारी दिएका सागर ढकाललाई निशर्त समर्थन गरिएको सो पार्टीले जानकारी दिएको छ। राजनीतिलाई आजीवन पेसा बनाएकाहरू पटक पटक परीक्षण भइसकेकाहरूको बदलामा नयाँ र योग्यलाई राजनीतिमा प्रवेश गराउने कुरामा राष्ट्रिय स्वतन्त्र पार्टी सधैँ सकारात्मक रहेको भन्दै डडेलधुरामा सोही निर्वाचन चिन्ह लिएर चुनावी प्रतिस्पर्धामा रहेका ढकाललाई समर्थन गर्ने निर्णय गरिएको पार्टीको आधिकारिक पेजमा उल्लेख गरिएको छ। राजनीतिक सिन्डिकेट तोड्ने अभियानमा सागर ढकालहरूको राजनीतिमा प्रवेश र हिम्मत मात्रैले पनि विशेष अर्थ राख्ने गरेको छ, उनले बताएका छन्। यस्तोमा बहालवाला प्रधानमन्त्रीका विरुद्धमा निर्वाचनमा होमिनु भएका सागर ढकालको कदमको प्रशंसा गर्दै डडेलधुरामा सिरिन्ज सुई निर्वाचन चिन्ह लिएका सागर ढकाललाई राष्ट्रिय स्वतन्त्र पार्टीले निशर्त समर्थन गर्दछ, राष्ट्रिय स्वतन्त्र पार्टीको आधिकारिक फेसबुकमा लेखिएको हो। दर्शकबिन, गुल्मीका इन्जिनियर सागर ढकाल डडेलधुरामा चुनाव लडिरहेका छन्। सिरिन्ज निर्वाचन चिन्ह पाएका सागर अहिले जिल्लाको भित्री मधेसमा पर्ने परशुराम नगरपालिका र अलिताल गाउँपालिकाका मतदाता माझ पुगिरहेका छन्। प्रतिनिधि सभातर्फ एक मात्रै निर्वाचन क्षेत्र रहेको डडेलधुरामा प्रधानमन्त्री एवं नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा सहित 8 जना उम्मेद्वार रहेका छन्। दुईवटा क्षेत्र रहेको प्रदेशसभामा 12 जनाको उम्मेदवारी रहेको छ। दर्शकबिन, यसैबीच यता नाबालिग किशोरी बलात्कारको आरोप लागेका क्रिकेटर सन्दीप लामिछानेले यतिखेर महानगरीय प्रहरी वृत्त गौशालामा छन्। उनी हिरासतमा बसेको 9 दिन बितिसकेको छ। त्यसो त जिल्ला अदालत काठमाडौँले बिहिबार थप 5 दिन अर्थात् कार्तिक 1 गतेसम्म उनलाई हिरासतमा राख्न अनुमति दिएको छ। यसअघि पहिलो पटक 7 दिन हिरासतमा राख्न अनुमति दिएको थियो। उनी अझै कति दिनसम्म हिरासतमा बस्छन् यकिनका साथ भन्न नसक्ने अवस्था रहेको छ। प्रहरीले कानुन त कुनै पनि अभियुक्तलाई अनुसन्धानको क्रममा केस हेरेर हिरासतमा राख्न सक्छ। बलात्कारको केसमा प्रहरीले पक्राउ गरेको दिनदेखि 24 दिनभित्र सरकारी वकिल कार्यालय हुँदै केस अदालतमा पुर्याउन पर्ने हुन्छ। असोज 20 गतेदेखि 24 दिन अर्थात् कार्तिक 12 गतेसम्म प्रहरीले अनुसन्धान प्रतिवेदन सरकारी वकिल कार्यालयमा पेश गर्नुपर्छ। अनुसन्धान अगाडि नै सकिएको खण्डमा चाँडै फाइल बुझाउन पनि सकिन्छ। सन्दीप पक्षका वकिलले जतिसक्दो चाँडो अनुसन्धान सकेर फाइल बुझाउन दबाब दिइरहेका छन्। उनका फ्यानहरू पनि सन्दीप धेरै दिन हिरासतमा बसेको हेर्ने मुडमा छैनन्। त्यसैले अदालतमा हाजिर भएका सन्दीपले पनि चाँडो अनुसन्धान सकेर फाइल बुझाउन माग गरिरहेका छन्। अदालतमा मुद्दा पुगेपछि मात्र सन्दीप विरुद्ध लागेको आरोप पुष्टि हुने वा नहुने प्रष्टिनेछ। त्यसैले धेरैको चासो अहिलेको अदालत नै रहेको जानकारी प्राप्त भएको छ।